आज उहाँहरूको विरुद्ध अविश्वासको यो महाभियोगको प्रस्ताव दर्ता भएको हामीले खबर पायौँ। कानुनत संविधानत 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउनु पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको थियो। त्यो बारेमा म अनुरोध गर्न चाहन्छु, उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्ध महाभियोग दर्ता भएको छ। तर महाभियोग दर्ता भइसकेपछि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, छानबिन हुन्छ, छानबिन भएपछि निर्णय गरेर केही समय लाग्छ। त्यही कारणले गर्दा हामी के गर्न चाहन्छौँ भन्दा हाम्रो नेपाल बार एसोसिएसनले के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरूको आवाज छ भने यो आन्दोलनलाई हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्दैनौँ, बस्नु हुँदैन। त्यसले गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ भनेर सर्वोच्च बार एसोसिएसनको अध्यक्ष यहाँ अगाडि पूर्णमान शाक्यजी हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु र नेपाल बार एसोसिएसनका अध्यक्षलाई पनि भन्न चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भन्दा कि अहिले शम्भुजीले भर्खरै राख्नुभएको कुरामा के हो त भन्दा अब भोलिका दिनदेखि न्यायपालिकाबाट चोलेन्द्र शमशेरको बहिर्गमन त अब निश्चित छ, तर हामीले वास्तवमा न्यायपालिकाको सुधारका निमित्त जे जति वास्तवमा कुराहरू उठाएका छौँ, जति एजेन्डाहरू छन् ती सबै एजेन्डाहरूलाई ओपन राखेर छलफल गर्नुपर्छ। त्यो छलफल गर्ने कुरामा के हो त भन्दा पहिलो कुरा के हो त भन्दा भ्रष्टाचार मुक्त न्यायपालिका।
भ्रष्टाचारको शासनलाई अन्त गर्नको लागि धेरै साथीहरूले जीवनको बलिदान गरेका छन्। केही साथीहरू भन्नुहुन्थ्यो होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन? भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्न जरुरी छ। त्यसकारण फेरि पनि वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरणयुक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश, यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ।
लाठीको परवाह नगरिकन आन्दोलन गर्यौं।